जुन 14बाट रसियामा सुरु हुने 21औं संस्करणको विश्वकप फुटबलका लागि छनौट भएका 32वटा राष्ट्रहरू अहिले चर्चाको केन्द्रमा छन्। भाग्यमानी साबित भएका 32 टिमहरू विश्वकप उठाउने या राम्रो प्रदर्शन गर्ने धुन र तयारीमा छन्। विश्वकपबाट बाहिर रहेका अन्य मुलुकहरूमा झैँ नेपालमा पनि आआफ्नो समर्थनको टोलीको पक्षमा आवाजहरू घन्किन थालिसकेका छन्। सडकमा विभिन्न देशका राष्ट्रिय फुटबल टोलीको जर्सी लगाएर हिँड्नेहरू बाक्लिँदै गर्दा विभिन्न कार्यालयका कर्मचारीहरू विभिन्न देशको जर्सीमा देखिन थालिसकेका छन्। नेपालमा विशेषतः Argentina, Brazil, England, Spain, Germany, France, Portugal लगायतका देशका समर्थकहरू बढी देखिन्छन्। पानामा र आइसल्यान्डले पहिलो पटक विश्वकप फुटबलको महासंग्राममा भाग लिँदै गर्दा विश्वकप फुटबलमा छनौटको सम्भावना अझै टाढा रहेको नेपाल र नेपालीको फुटबल प्रेम भने विश्वका कुनै पनि देशको भन्दा कम छैन। नेपालीहरूले विश्वकप फुटबललाई पर्वको रूपमा नै अँगाल्दै आएका छन्।
वर्ल्ड कप त अहिले दसैँ तिहार चाडपर्व जस्तै भएको छ। अब हेर्नुहोस्, अब मेरो छोरो पनि अर्जेन्टिना फ्यान, म पनि अर्जेन्टिना फ्यान। अब फुटबल नै हाम्रो अहिले चाडपर्व जस्तै भएको छ। वर्ल्ड कप हाम्रो अब नेपालमा दसैँ तिहार मना जस्तै एकदम उत्साहजनक, एकदम के भन्ने, अब कुनै सीमै छैन के खुसीको। वर्ल्ड कप हेर्न त्यति आतुर छौँ हामी अहिले।
यो वर्ष चाहिँ म इङ्ल्यान्डलाई सपोर्ट गर्दैछु। यो चाहिँ एउटा चाड जस्तै हो। यो चाहिँ गाउँ गाउँमा फेमस भइरहेछ। मलाई चाहिँ लाग्छ इङ्ल्यान्डले जित्छ जस्तो लाग्छ।
चाडै हो एउटा, अब 4 वर्ष आउँछ, फुटबल प्रेमीको महान चाड भइहाल्यो, त्यसैको लागि वेट गरेर बसिया हुन्छ। अब कति कन्ट्रीले त्यसैको लागि प्रिपरेसन गरेर बसिया हुन्छ वर्ल्ड कप भनेर, त्यही हो।
सामाजिक सञ्जालका भित्ताहरू पोतिन थालेका छन्। आआफ्नो समर्थनको मुलुकको जर्सी लाएर नेपाली फुटबल प्रेमीहरूले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्ने क्रम तीव्र बनेको छ भने कसले जित्ला भन्ने अनुमानको खेतीले सहर, टोल र गाउँठाउँहरू गरमाउन थालेका छन्। पुरा एक महिना अब विश्वका अन्य मुलुकवासी झैँ नेपालीहरूको नजर पनि टेलिभिजनमा कैद हुनेछ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।